पुनः कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु श्रोता। अहिले यहाँहरू सुन्दै हुनुहुन्छ नेपालीको रेडियो 88.8 मा एक मात्र खोजमूलक कार्यक्रम अन्तरखोज। र आजको अन्तरखोजको प्रस्तुतिमा रहेको छु म दिलीराम गौतम र प्रविधि संयोजनमा रहनु भएको छ विशेष। हरेक हप्ताको शनिबार बिहान 8 देखि 9 बजेसम्म प्रसारण हुने कार्यक्रम अन्तरखोज यहाँहरूको आफ्नै कार्यक्रम हो। यसले ज्योतिष, वास्तु, अध्यात्म र संस्कार जस्ता विषयहरूलाई तपाईहरूका माझमा पुर्याउने गर्दछ र तपाईहरूले जान अनजानमा चाहिँ पाइरहेका समस्याहरूको उन्मुक्तिको बाटो खोज्दछ। सुखको बाटो धन मात्रै होइन, मन पनि हो। तर त्यो मनलाई सहज बनाउनका लागि हामीले ज्योतिष, वास्तु, अध्यात्म र संस्कारलाई आत्मसात गर्नुपर्ने हुन्छ। हाम्रो आँखाले देख्न नसक्ने सम्पूर्ण रेहरू, ऊर्जाहरू, तिनीहरूको व्यवस्थापन वास्तुले गर्छ र आकाशीय पिण्डले हाम्रो जीवनमा पार्ने प्रभावलाई ज्योतिषले गर्छ। र त्यस कुराको समन्वय गर्दै पाएका उपलब्धिहरूसँग सहज भएर शान्त रहने शक्ति अध्यात्मले दिन्छ। त्यसैले यी कुराहरू हामीले भित्र्याउन सकेनौँ भने हाम्रो जीवन सधैँ दुःखमा रुमलिरहन्छ। त्यसैले दुःखमा रुमलिरहनु पर्ने अवस्थाबाट मुक्ति प्राप्त गर्नका लागि समय समयमा म आध्यात्मिक व्यक्तिहरूलाई तपाईँहरूका माझमा ल्याउने गर्दछु। आज पनि मेरो उद्देश्य यही छ, तपाईँहरूको जीवनमा सकारात्मक किसिमको उन्नति ल्याउनका लागि केही कुरा भेटिहालिन्छ कि भनेर आजका एकजना वरिष्ठ विद्वानसँग म कुराकानी गर्दैछु। पक्कै पनि तपाईँलाई उपयोगी हुनेछ यो आजको कार्यक्रम। उहाँ हुनुहुन्छ योग प्रसाद भट्टराई। उहाँले अध्यात्म जगतमा काम गरेको निकै लामो समयसम्मको अनुभव समेट्नु भएको छ। विभिन्न पुराणहरूमा उहाँले आफ्नो विचारसहित ऋषिमुनिहरूका सिद्धान्तहरूलाई व्याख्या गर्नुभएको छ। सँगसँगै ज्योतिषका कुरामा पनि उहाँले दखल गर्नुभएको छ, ज्ञान हासिल गर्नुभएको छ र मानव जीवनलाई सफल पार्ने प्रयासको बाटोमा उहाँले निकै योगदान दिइसक्नु भएको छ। यस्ता व्यक्तिसँग आज म तपाईँहरूसँग कुराकानी गराउँदैछु। कुराकानीको माध्यम म बन्नेछु, वास्तवमा तपाईँ नै उहाँसँग कुराकानी गरिरहेको अनुभव गर्नुहुनेछ। नमस्कार छ गुरु।
नमस्कार।
अनि हजुरको जीवन कसरी चलिरहेको छ?
जीवन त अहिले यस्तै हरेक जीवनका पाटाहरू भयो र त्यसमा पनि अब अहिले व्यवहारिक जीवनलाई अलिक पर सार्दै आध्यात्मिक जीवनलाई अलिकति अगाडि बढाउने कुरामा लाग्ने कोसिस गरिरहेको छु। किन जीवन भनेको जो जन्मियो त्यो मृत्यु निश्चित छ, त्यो मर्छ अनि मरेपछि पुनः जन्मिनुपर्छ भन्ने धर्मशास्त्रहरूले उल्लेख गरेको कारण नै र दर्शनको खोजीमा त्यही नै प्राप्त गरेको कारण नै जो जन्मिन्छ ऊ मर्छ, जो मर्छ ऊ जन्मिन्छ र मोक्षको बाटो भनेको अति धेरै टाढा रहेको कुरोहरूलाई यही सन्दर्भलाई लिएर अहिले अलिकति आध्यात्मिक चिन्तनतिर लागेको छु।
बडा राम्रो। आज मानिसहरू यो भौतिक जीवनमा बडा छटपटाइरहेका छन्। तपाईँले धर्मशास्त्रको अनुशीलन गर्नुभयो, खोज गर्नुभयो, त्यसैले जीवनको शाश्वतता त अध्यात्ममा रहेछ भन्ने कुराको निष्कर्ष निकाल्नुभयो। त्यसैले जीवनलाई सार्थक बनाउनका लागि आध्यात्मिक जीवन रोज्नु भएको हो।
अलिकति के हो भनेदेखि मनुष्य जन्मिँदाखेरि बालक हुन्छ, 5 वर्षसम्म हामीले व्याख्यामा सुनेका छौँ, हरेक ठाउँमा सुनेका छौँ। त्यो 15 वर्षसम्म आफ्नो किसिमको भएर 5 वर्ष त अर्काको अवस्थामा बाँचेको हुन्छ। त्यस्तै गरेर पौगण्ड अवस्था हुन्छ, बाल्यकाल हुन्छ, गर्दै गर्दै गएर व्यवहारिक जीवन हुन्छ। ती जीवनलाई सार्थक बनाउनका लागि यी पनि हामीले कर्म गर्दै गर्दै जानुपर्ने हुन्छ। यिनैलाई भनिन्छ कर्म। कर्मको बाटो भनेको त्यसरी नै जाने कुरा हो। अब अलिकति उमेरमा पनि आफू अलिकति अब व्यवहारिक पक्षलाई अलिकति पर राख्दै अब अध्यात्म चिन्तनतिर लागौँ भनेर म एउटा सामान्यत यो झापा जिल्लाबाट अहिले काठमाडौँतर्फ आएको छु।
हजुर ओहो, यो सन्दर्भ काठमाडौँ आएको सन्दर्भलाई म जोड्न चाहन्छु। मतलब एउटा जीवन त सबैले बाँचेकै हुन्छौँ, बाल्यकाल पनि बितिरहेकै थियो, पौगण्ड पनि बित्यो, अब हामी अहिले गृहस्थी जीवनमा छौँ। कोही चाहिँ नि आज वानप्रस्थमा हुनुहोला, कोही सन्यासमा हुनुहोला, तर आफ्नो जीवन चलाउने क्रम सँगसँगै आफ्नो शाश्वत, आफ्नो मूल्य, पारमार्थिक जीवन पनि हाम्रो मूल कुरा हो, त्यसलाई हामीले खोज्नुपर्छ भन्ने एउटा ध्येय तपाईँभित्र रह्यो। र त्यो सन्दर्भ सँगसँगै अब अहिले काठमाडौँमा तपाईँ आइरहनु भएको छ, तपाईँको स्थान जहाँ अहिले छ त्यो स्थान बताइदिनुहोस् न, कहाँ छ?
मेरो अहिलेको स्थान भनेको झापा जिल्ला गोल्लाप गाविस 9 नम्बर वार्डको एउटा रामजानकी तथा रामेश्वर शिवालय मन्दिरको त्यहाँको अध्यक्ष पनि आफै रहेर कार्यक्रम अनेकन पुराण आदिका कार्यक्रमहरू पनि सञ्चालन गर्ने कुराहरूमा आफै अलिकति अग्रिम भूमिका निर्वाह गरेर सबैको साथ लिएर अगाडि बढिरहेको छु म त्यसै माध्यमद्वारा।
हजुर, बडा बडा सुन्दर। गोलधाप गाविसको वडा नम्बर 9 मा रामजानकी तथा रामेश्वर शिवालय मन्दिर छ।
मन्दिर छ।
त्यो मन्दिरको समितिको अध्यक्ष हुनुहुन्छ हजुर, र त्यो मन्दिरको संरक्षणका लागि अहिले तपाईँ काठमाडौँ आउनुभएको।
म काठमाडौँ आएको छु।
मतलब त्यो मन्दिरलाई कसरी सुरक्षा गर्न सकिन्छ, कसरी जगेर्ना गर्न सकिन्छ, त्यसका लागि त्यहाँ बसोबास गरेका मानिसहरूसँग भेटघाट गर्न आउनुभएको हो।
त्यही हो, त्यहाँ जन्मेका, हुर्केका, बढेका र यहाँ आएर विभिन्न पेसामा लागेका, संलग्न भएका जो व्यक्तित्वहरू हुनुहुन्छ, कोही नोकरी जागिरमा हुनुहुन्छ, कोही व्यवसायमा हुनुहुन्छ, अनेकन व्यक्तिहरूसँग भेट गरेर त्यो एउटा दक्षिणी भेगमा रहेको एउटा अलिकति गरिबी क्षेत्र धेर भएको ठाउँमा त्यसलाई अलिकति केही जगेर्ना गरौँ, त्यसलाई मन्दिरहरूको निर्माण गरिसकेका छौँ, घेराबारा गरौँ, केही गरौँ, अनि त्यहाँ पुस्तकालय अर्थात् आदि कुराहरूको स्थापना गरौँ भन्ने ध्येयले म यहाँ आएको छु।
अझ बढी बडा सुन्दर सन्दर्भ। अहिले त्यहाँ के छ त? पुराण लाग्दैछ होइन?
त्यहाँ वैशाख यही 73 साल वैशाख 1 गतेको पावन अवसरमा जो हो त्यो अवसरमा हामीले वराह पुराण र गणेश पुराण एकसाथ लिएर जाउँ र त्यहाँ विभिन्न विद्वानहरू जो कि त्यो मन्दिरको अलिकति ऐतिहासिक पृष्ठभूमि पनि हजुरलाई बताउन मलाई इच्छा लाग्यो। त्यसको ऐतिहासिक पृष्ठभूमि भनेको 2034 सालमा त्यहाँ एउटा सानो रामजानकी मात्रै नामले एउटा सानो मन्दिर, त्यतिखेर भनेको परालय मन्दिर, त्यो स्थापना गरेको थियो।
भन्नुहोस् न। हजुर हजुर
अब त्यस पछाडि हुँदै हुँदै त्यो रहँदै जाँदै गर्दै गर्दै समय बित्दै गयो, गर्दै गर्दै गएपछि 2057 सालमा श्री बोधनाथ गौतमजीको अग्रसरतामा त्यहाँ हामीले एउटा बृहत श्रीमद् भागवत महापुराण
हजुर
लगाउने योजना बनायौँ।
हजुर
त्यो योजना साथै सबैको उत्सुकता, गाउँघर, इष्टमित्र, कुलकुटुम्ब सबै वरिपरि राजगढ, जलथल, हल्दीबारी, चकचकी लगायतका साथीहरूको धेरै व्यापक सहयोग र सहयोग, आर्थिक सहयोग, सबै कुरोको सहयोग त्यहाँ मिल्यो। मिलेका कारणले त्यहाँ हामीले एउटा राम्रो मन्दिरको निर्माण गर्यौँ। तत्पश्चात आएर 58 सालमा आएर जो टेकनाथ गौतमजी, अहिले प्रश्न भन्नुपर्दा व्यासाचार्य गुरुजी जो किशोर गौतमजी हुनुहुन्छ, उहाँका बुवा टेकनाथ गुरुजीले त्यहाँ नर्मदेश्वर शिवलिङ्ग ल्याएर रामेश्वर शिवालय भनेर नामाकरण गरिदिनु भयो।
हो हो
नर्मदाबाट ल्याएको जो शिवलिङ्गको स्थापना उहाँले गरिदिनु भएको हो। उहाँ अहिले स्वर्गीय भइसक्नु भएको छ टेकनाथ गौतमज्यू।
हजुर
तत्पश्चात उहाँको घर अलिक टाढा भएको कारण, दमकमा भएको कारणले गर्दा उहाँका जो भाइ कान्छा बोधनाथ गौतमजी जो हुनुहुन्थ्यो, उहाँले त्यहाँको मन्दिरको अध्यक्षता ग्रहण गर्नुभयो त्यति बेरैदेखि, र म आफू कोषाध्यक्षमा रहेँ।
हजुर ए हजुर हजुर।
त्यसरी नै त्यहाँ मैले त्यो भागवतको पाठ जो गर्नुपर्ने हो, प्रवचन गर्ने एकजना विद्वानबाट प्रवचन गराइयो अनि मैले पाठ गरेँ। लगभग लगभग मैले अब 10वटा 11वटा जति पुराणहरूको त्यहाँ मैले पाठ गरिसकेको छु।
भनिसकेपछि अहिले त्यो रामेश्वर रामजानकीमा 11वटा पुराण लागिसके
पुराण त अलिक धेरै लागे, तर मैले पाठ गरेका पुराणहरू चाहिँ त्यहाँ 10-11वटा भए।
भनेपछि त्यहाँ कतिवटा पुराण भइसक्यो होला लगभग?
अरू विद्वानहरूले त्यहाँ 13वटा पुराण भइसके,
भनेपछि त्यो एउटा पुण्यधामै भइसक्यो, नैमिषारण्य नै भइसक्यो।
पुण्यधाम नै भनौँ। अब त्यसलाई हामीले 18 पुराणकै आयोजना गरेर एउटा सङ्कल्पित हिसाब किताबमा हामी लागेका चाहिँ छौँ। अब त्यो भगवान्ले जो कृपा हो, उहाँको इच्छा हो, हामी रहने नरहने कुरा छुट्टै हो। तथापि हामीले के भनिरहेका छौँ भने हामी रहेनौँ भने पनि हाम्रो सन्ततिले, हाम्रा बुवा हजुरबा जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यो 18 पुराण लगाउने एउटा सङ्कल्प गर्नुभएको छ। त्यो सङ्कल्पलाई हामीले साकार गर्नुपर्छ भनेर अलिकति लाग्ने कुरो हुन्छ भन्ने ध्येय आत्मामा त्यो रहेको छ। अब यो जीवन त अब कतिखेरसम्म रहने हो, कतिखेर जाने हो, त्यसको टुङ्गो छैन। तथापि हामीले त्यो एउटा बाटो र मार्ग प्रशस्त होस् र अहिलेको जो जीवन जगतमा एउटा सम्पत्ति मात्रै, एउटा पैसा मात्रै सबैभन्दा जगतको ठुलो हो, अरू त्यो केही पनि होइन भन्ने कुरा एउटा मानसिक मानस पटलमा जो मानिसहरूको रहिरहेको बखतमा यो हामीमा रहेको जो संस्कृति हो, धरोहर हो, हिन्दुत्वमा रहेको जो हिन्दू संस्कारको कुराहरू हो र यो रहेको जो हाम्रो वैदिक सनातन धार्मिक जुन कर्मकाण्डीय पद्धति जो रहेको छ त्यो पद्धति नष्ट हुन्छ कि भन्ने, नासिन्छ कि भोलि गएर केही पो हुन्छ कि अलिकति अप्ठ्यारोमा पो पर्छ कि भन्ने हेतुले पनि त्यो मन्दिरमा अनेक कर्महरू गर्दै विशेष त सालै पछि पुराण लगाउँ भन्ने योजना त बन्दो रहेछ, तर अब त्यो अलिकति अनेकन कारणहरू त्यहाँ विविध आउँछ, कहिले कहिले खट्केर जान्छ, 2 वर्ष, 1 वर्ष, 3 वर्ष।
अलि अलि कहिले कहिले रोकियो। मैले बुझेँ। विशेष रूपमा हजुरले त्यो राम जानकी तथा रामेश्वरको जो जानकारी दिनुभयो, 2034 सालदेखि आजसम्म आइपुग्दाखेरि त्यो क्षेत्रमा एउटा प्रसिद्ध मन्दिर बनिसकेको छ, रामेश्वर शिवालय र राम जानकी मन्दिर। र त्यहाँ एउटा निर्माण भएको सन्दर्भवश म पनि त्यहाँ पुगेको छु। र त्यो एउटा कुरा तपाईँले उठाउनुभयो, ब्रह्मलीन टेकनाथ गुरु र अहिले अलिकति अस्वस्थ अवस्थामा रहनुभएको गुरु बोधनाथ गौतम सँगसँगै त्यहाँका चाहिँ बासिन्दा सम्पूर्ण मानिसहरूले जुन योगदान दिनुभएको छ त्यो अपूर्व छ, होइन?
अपूर्व
अपूर्व छ, किनभने त्यो क्षेत्र भनेको पिछडिएको क्षेत्र हो। त्यहाँ सरकारको पनि त्यति राम्रो दृष्टि पुग्न सकिरहेको छैन, ओझेलमा छ।
पुगेको छैन।
र त्यहाँका मानिसहरूले अब सानोतिनो व्यवसाय गरेर, सानोतिनो किसानी गरेर कमाएको अन्नलाई मुष्टिदानको रूपमा दिएर त्यहाँ एउटा मन्दिर स्थापना गर्नुभयो मलाई लागेको। र त्यहाँ मन्दिर स्थापना गर्नुको एउटै उद्देश्य थियो, हजुरले त्यसलाई पुष्टि गर्नुहोला कस्तो छ, मलाई लागेको। र त्यो मन्दिर स्थापना गर्नका पछाडि हामी अनादि वैदिक संस्कारबाट हुर्किएका मानिस, हामीसँग एक आपसमा मिलेर बस्नुपर्छ। किराँत हुडान र पुलिन्द पुलगचा सम्पूर्ण जात जातिहरू अनेक हुन सक्छन्, तर सबैको आत्मा एउटै छ, परमात्मा एउटैले हामीलाई चाहिँ लिएर गइरहेको छ। र त्यो सबैलाई एउटा आचारमा राख्ने, नैतिकतामा राख्ने र एउटा असल मानव बनेर जिउनुपर्छ भन्ने सन्देश दिने एउटा साझा संस्थाका रूपमा राम जानकी तथा रामेश्वर शिवालय मन्दिर निर्माण भएको होइन त?
त्यसरी नै हो। जुन तपाईँले जुन कुरा गर्नुभयो त्यसैका लागि त्यहाँ चाहिँ सबैको संस्कार आफ्ना आफ्ना रहे तापनि के हो त भन्दा संस्कार भनेको अहिले हामीले के भन्ने गरेका छौँ भनेदेखि ओम परिवार भनेर भन्ने एउटा हामीले गरेका छौँ।
हजुर हजुर
जसले ओमलाई लिएर हिँड्छ त्यो ओमलाई मान्ने परिवार त्यो मन्दिर अर्थात् त्यो क्षेत्रभित्र अट्टाउन सक्छ।
हजुर हजुर। कस्तो राम्रो। भनेपछि दक्षिणी भेगमा अत्यधिक प्रसिद्ध मन्दिरहरू अलिक कमै छन्। एउटा गोलधापमा होला, गोलधाप ओमकारेश्वर शिवालय र त्यहाँ जहाँ विद्यालय पनि छ जहाँ चाहिँ विद्यार्थीहरू पढ्न पाउँछन्।
ओमकारेश्वर,
र त्यो सँगसँगै त्यहाँ हनुमान मन्दिरहरू छन्, गायत्री स्वरूप आश्रम र यी गहनाहरू बनिरहेका छन्। र अब यो ठ्याक्कै ठाउँलाई हामी के भन्छौँ, रामेश्वर रहेको ठाउँलाई?
त्यसलाई हामीले राम जानकी तथा रामेश्वर शिवालय मन्दिर गोलधाप 9 राम जानकी टोल नै भन्छौँ हामी, त्यसलाई टोल भन्छौँ अहिले।
9 नम्बर 9, त्यो राम जानकी टोल अहिले कहिले पहिला पहिला त्यहाँ बुधबारे
बुधबारे पहिला चाहिँ बुधबारे भनेर नाम थियो, अहिले हामीले त्यसलाई फेरबदल गरेर राम जानकी टोल भनेर भनेका छौँ।
कस्तो राम्रो भएन त, अयोध्या भएन। अब हामीले अयोध्या खोज्न जानु परेन। भनेपछि झापाको दक्षिणी क्षेत्रमा हामी यदि गयौँ भने अयोध्या गएको पुण्य प्राप्त गर्न सक्छौँ। नर्मदेश्वर शिवालय त शिवजी त त्यहाँ आएर बसिसक्नुभयो, नर्मदेश्वर र रामेश्वरका नामबाट उहाँ परिचित हुनुभयो।
परिचित हुनुहुन्छ।
भनेपछि हामी नर्मदा जाँदा, रामेश्वर जाँदा जुन पुण्य कमाउँछौँ, आज त्यहाँ जाँदाखेरि हामीले साक्षात्कार गर्न पाउने भयौँ र अयोध्या गएर रामचन्द्रको दर्शन गरेको पुण्य प्राप्त गर्ने भयौँ। त्यो क्षेत्रलाई उन्नयनका लागि जुन एउटा अभियान लिएर तपाईँ काठमाडौँ आउनुभएको छ है, अब के भन्नुहुन्छ त यहाँका गोलधापमा बसेका व्यक्तित्वहरूलाई? अब यहाँ मलाई सन्दर्भ के जोड्न लाग्यो भने हामी सबै चाहिँ नि कमाउनका लागि यता आयौँ, तर यो कमाएको चिज त हामी यहीँ छोडेर जाने रहेछौँ नि।
आफू जहाँ जन्म्यौँ, जहाँ हुर्क्यौँ, जहाँ आफ्नो गाउँ बनायौँ हामीले, त्यो गाउँको विकासका लागि आज हामीले अलिअलि दियौँ भने त त्यहाँ एउटा विकसित भएर जान्छ, हाम्रो इतिहास बच्छ। त्यो ऐतिहासिक सम्पदालाई सुरक्षा गर्नु हामी सबैको जिम्मेवारी हुन्छ। यो जिम्मेवारी बोध पनि तपाईँ गराउन आउँदै हुनुहुन्छ। हामी यहाँ काठमाडौँमा अथवा भक्तपुरमा कहाँ कहाँ आएर बसेका छौँ र यो रेडियो ध्वनि तरङ्गलाई सुनेर बसिरहेका अन्य व्यक्तित्वहरूलाई पनि यदि त्यो ठाउँको विकास गर्नु भनेको नेपालकै विकास गर्नु हो, हैन? नेपाललाई नै एउटा धार्मिक रूपमा, सांस्कृतिक रूपमा अगाडि बढाउनका लागि योगदान दिनु हो।
नेपालकै विकास गर्नु।
उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ?
जसरी उहाँहरू अब त्यहाँबाट त्यहाँ जन्मेर हुर्केर बढेर पढेर काठमाडौँमा आएर जुन जुन पेसामा व्यवसायमा लाग्नु भएको छ, उहाँहरू अघि नै तपाईँले राखिसक्नुभयो, उहाँहरू के हो त कारण त्यहाँबाट यहाँ काठमाडौँ आउनुपर्ने प्रमुख कारण के हो त भन्दाखेरि अलिकति आर्थिक उपार्जन गर्ने, अलिक राम्रै जीवनलाई बिताउने भन्ने एउटा ध्येय लिएर आउनुभयो। र कतिजना सफल हुनुभयो, कतिजना असफल हुनुभयो। सफल र असफल त यो रहिरहेको यो प्राकृतिक then नै हो भन्दा पनि हुन्छ।
हजुर हजुर,
कसैले बल गर्दा हुने कुरा मलाई के हो भनेदेखि हाम्रा बुवा आमा हजुरबाहरू भन्ने गर्नुहुन्थ्यो, जुन बोटुको लिएर आइएको छ त्यो बोटुका भन्दा जस्तासुकै सागरमा गए तापनि त्यो बोटुकामा भरिभन्दा त्यहाँभन्दा माथि चाहिँ ल्याउन सकिँदैन है भनेर भन्ने कुरा गर्नुहुन्थ्यो। त्यसैलाई मैले मध्यनजर गरेर अब यहाँ आएर जो बस्नुभएको छ उहाँहरूबाट केही न केही उहाँहरूले कमाउनु भएको, हामी नकमाएका नभएका ठाउँमा जाने पनि हामीहरूले त्यस्तो ठुलो सोख राखेका छैनौँ, तथापि उहाँहरूले इच्छा जाहेर गर्नुहुन्छ भनेर नै मैले यो हजुरहरूको यो जुन सञ्चार माध्यम हो यसबाट अगाडि बढोस्। र ती गोल्लाबाट मात्रै होइन, झापाबाट जो आउनुभएको छ, झापा जिल्लाबाट आउनुहुने जो हाम्रा भाइ बहिनीहरू दाजुहरू हुनुहुन्छ उहाँहरूसँग सरसहयोग मागौँ, त्यसलाई अलिकति अगाडि बढाउँ। झापाको एउटा दक्षिणी बेलमा रहेको एउटा मन्दिरमा अलिकति ठुलो सहयोग पुगोस्, त्यसलाई अलिकति संरचना
यसलाई पनि यसलाई अलिकति बढाऊ। अब सुगम ठाउँमा त जो पनि आइपुग्छ होइन, धनाढ्य व्यक्तिहरूको पनि आँखा पर्छ त्यहाँ।
जो पनि आइपुग्छ।
अहिले मान्छेलाई आफ्नो नाम लेखाउन पनि मन लाग्छ, अनि त्यो जो मान्छे बढी आउँछन् त्यहाँ पैसा पनि दिन्छन्। तर हामीले गर्ने योगदान यस्तै अलिक पिछडिएका क्षेत्रमा गऱ्यौँ भने त्यो चाहिँ अनन्त हुन्छ। त्यसैले जो कोहीले पनि त्यहाँ सहयोग गर्न सकियो।
अब यो प्रसङ्ग चाहिँ हजुरलाई मैले कसरी भनौँ भनेदेखि जो भोको छ भोकालाई खुवाइयो भनेदेखि अब त्यो कस्तो हुन्छ, भोकाले अत्यन्त भोकाएको र तिर्खाएको व्यक्तिलाई खुवाउँदा कस्तो हुन्छ, र अघाएका ठाउँमा अब जाँदाखेरि त्यो अघाएको व्यक्तिलाई खाउँ खाउँ भनेर हामीले बल गर्दा उसले नमिठो मानेर पनि खाइदिने हुन्छ।
हजुर हजुर,
र हामी चाहिँ यस अर्थमा अलिकति ठुलो धनाढ्यहरूको नजर पनि नपरेर हो, नपुगेर हो या के हो, त्यहाँको अलिकति आर्थिक अवस्थाको कमजोर रहेको कारण नै केही आर्थिक सहयोग
सङ्कलनको एउटा उद्देश्य राखिया छ।
सङ्कलन गर्न पाए अलिकति त्यसलाई केही राम्रो संरचनालाई अलिकति घेराभारा आदिको कुराबाट भए पनि त्यो संरचनालाई राम्रो बनाउने एउटा उद्देश्य त्यो हो। अर्को उद्देश्य भनेको के चाहिँ हो भनेदेखि जति आएर कमाइयो, कमाई त लिएर जाने के हो भनेदेखि जति दिएको छ त्यति लिएर जाने हो, अरू राखेको कमाई र यहाँ भएका महलहरू त यी त के हुन् भनेदेखि तिनै सन्तानहरूले भोग गर्ने मात्रै हुन्, ती पनि भोलि जानुपर्छ। र त्यस अर्थमा हामीले जाँदा पनि भोलि हाम्रो यो भौतिक शरीर जो शरीरमा रहेको एउटा जीव हो, त्यो जीव निक्लिएर अर्का ठाउँमा जाने हाम्रो पद्धतिले त्यसरी नै बताएको छ, दर्शनशास्त्रले पूर्वीय दर्शनले पनि त्यसरी नै बताएको छ। यो एउटा जीव निक्लेर जाने हो, हाम्रो भौतिक शरीर केही हुँदैन। भौतिक शरीरलाई मात्रै सुखशयलमा राख्दा हामीले भोलिको दिन अर्को जन्मलाई हामीले फेरि त्यो अहिलेको जस्तो आनन्द होला कि नहोला भन्ने कुरालाई त्यसलाई अलिकति अर्को जीवनलाई पनि सार्थक तुल्याउनका लागि केही हामीले गर्नुपर्छ भन्ने ध्येय पनि हो। र सबैलाई यो बुझ्न नसकेको हुनसक्छ, यसकारण यो सबैलाई बुझाउन पाए अर्थात् अनेकन पुराणहरूको माध्यमबाट भयो, अनेकन पूजाआजाका माध्यमबाट भयो, सबै माध्यमबाट चाहिँ यसरी बुझाउन पाए भोलि जीवन एउटा सार्थक बनेर आफूको मृत्यु पश्चात, मृत्यु त निश्चित छ, तर मृत्यु पश्चात पनि त्यो जीवनले सार्थकता पाओस् भन्ने हेतु नै हाम्रो हो।
बडा खुसी लाग्यो। हाम्रो त्यो धरोहर हो, हाम्रो सम्पदा हो, त्यो सम्पदाको सुरक्षा गर्नु हामी सबैको जिम्मेवारी हो।
यो ठाउँको त्यो ठाउँको भन्ने कुरा होइन र देखाउनका लागि गरिने कुरा पनि होइन। त त्यहाँ एउटा भत्किएको, बिग्रिएको, अलि अप्ठ्यारोमा परेको अवस्थामा मन्दिर रहेको छ भने त्यसलाई तारबारा अथवा चाहिँ बारा बेरा गरेर सुरक्षा गर्न सक्यौँ भने त्यो मन्दिरको सुरक्षा मात्रै होइन, हाम्रो आदर्श वैदिक संस्कारको सुरक्षा पनि हो, सनातन संस्कारको सुरक्षा पनि हो, नैतिक चेतना र आचरणहरूको सुरक्षा पनि हो। र त्यो सँगसँगै जब हामी पुराणहरू लगाउँछौँ, पुराणहरूमा हाम्रो शाश्वत चिन्तन छ, जीवनको बोध छ। किनकि यो जीवन त हामीले यो संसारमा जो पाएका छौँ शरीर छोडेर जाने कुरा हो, हामी कहिल्यै मर्दैनौँ, शाश्वत छौँ। तर भोलि आउने पुस्ताले पनि यो कुरा बुझ्नुपर्छ नि त। आज पश्चिमी हावाले अहिले भौतिक जगतमा धन सम्पत्ति मात्रै ठुलो भनेर मान्छे लाग्यो, त्यसैले आज संसारमा युद्ध, हिंसा र क्रान्ति बाहेक केही पनि हामीले प्राप्त गर्न सकेनौँ।
पर्छ, प्राप्त गर्न सकिन्छ,
सुखका स्रोतहरू सबै नष्ट भएर गए। त्यसैले त्यो कुरालाई बेउझाउनका लागि हामीलाई वेदले आदर्श शिक्षा दिएको छ, पुराणहरूले आदर्श शिक्षा दिएको छ। आजका हुर्किँदै गरेका बालबच्चाहरूका हातमा बम र गोला चलाउने फिल्मी शैलीका कुराहरू अहिले आइरहेका छन्। त्यसैले मार्ने मर्ने हिंसात्मक कुराहरू अगाडि बढिरहेको बेलामा त्यो हाम्रो चिज होइन है। हाम्रो चिज त शाश्वत कुरा हो। एकले अर्कोलाई मित्रताको दृष्टिले हेर्नुपर्छ। मित्रस्य चक्षुषा महे, यजुर्वेदले यही भन्छ। एकले अर्कोलाई मित्रताको भावमा हेर्न सक्यौँ भने त्यहाँ जीवन छ। अतिथि देवो भव, अतिथिलाई हामीलाई देवता मान्ने, मातृदेवो भव, आमा बुबालाई देवता मान्ने हाम्रो संस्कार छ। त्यसैले सबै मानिसलाई जन्म पिब्रमति बहुधा विभाचसम, जसरी पृथ्वीले सबै जात जातिहरूलाई एकै ठाउँमा हुर्काएकी छन्, त्यसरी नै हामीले सबै जात जाति, सबै धर्म सम्प्रदायहरूलाई एक ठाउँमा उभ्याएर एउटा मानवताको शङ्ख घोष गर्नुपर्छ, सनातन वैदिक धर्मको प्रसार गर्नुपर्छ। किनकि यसले संसारलाई नै एउटा सत् सन्देश दिन्छ, अहिंसाको सन्देश दिन्छ। त्यो सन्देश त्यो ठाउँबाट हामीले उभ्याउनुपर्छ, जसले गर्दा त्यहाँका हुर्किँदै गरेका बालबच्चामा अहिले पश्चिमी जगतबाट हुर्किरहेको यो चाहिँ नकारात्मक सोचहरूबाट हामी बचाउन सक्छौँ र वैदिक चेतना दिन सक्यौँ भने आमा बुबालाई अहिले वृद्धाश्रममा लगेर राखेर आफू आनन्दले बस्ने संस्कारमा लागिरहेका युवाहरूलाई ओहो आमा बुबा त तीर्थ पो हुन् त, हामीलाई जीवन देखाइदिए, उनीहरूको सुरक्षा गर्नु हाम्रो जिम्मेवारी हो भन्ने बोध गराउन र सबै मानवलाई एकै ठाउँमा उभ्याएर समानताको दृष्टिले हेर्नुपर्छ, एक अगाडि बढेर अर्कालाई किच्नुहुन्न भन्ने समानताको धारणा ती बालबच्चामा जगाउनका लागि यो मन्दिर प्रेरक बन्छ नि त।
अलिकति केही न केही बताउन सक्छौँ। बन्छ।
मन्दिरको उद्देश्य पनि त्यही होइन,
मन्दिरको उद्देश्य पनि त्यही हो, हाम्रो उद्देश्य पनि त्यही,
हरेक मन्दिरको उद्देश्य त्यही हो भने आज श्रोता, झापा जिल्लाको दक्षिणी भेगमा रहेको रामजानकी तथा रामेश्वर शिवालय मन्दिर तपाईँको प्रतीक्षा गरिरहेको छ। मैले योग प्रसाद गुरुसँग कुरा गर्दाखेरि मैले के पाएँ भने सम्भ्रान्त ठाउँमा हामी जाँदाखेरि, विशिष्ट गुरुहरूसँग भेट्दाखेरि आहा जीवनको बोध यस्तो रहेछ जस्तो हामीलाई लाग्छ, तर त्योभन्दा कति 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 महान हृदयहरू त्यस्ता क्षेत्रमा हुर्किरहेका छन्। त ती क्षेत्रहरूको जहाँ अविकसित छ, त्यो अविकसित क्षेत्रमा हामी पुगेर हामीले दिएको मुष्टि दानले त्यहाँ केही परिवर्तन हुन्छ भने त्यहाँ एउटा सभ्य र शिष्ट किसिमको मन्दिर निर्माण हुन्छ, सत्सङ्ग भवन निर्माण हुन्छ भने हामीले किन नगर्ने? हेर्नुहोस् त, हामीले देखिरहेका छौँ मानिसहरूको मृत्यु भइरहेको छ, धन सम्पत्ति हामीले यी छोडेर गएका छौँ, तर मैले लगानी गरेको चिजबाट त्यहाँ असल संस्कार दिने एउटा सभ्य ठाउँ हामीले बनाउन सक्यौँ भने म मरेर गए पनि मैले दान गरेको चिजले त काम गरिरहेको छ नि, होइन?
काम गरिरहेको हुन्छ।
त्यहाँ एउटा सत्सङ्ग भवन मात्रै हामीले बनाइदिन सक्यौँ भने त्यहाँ चाहिँ विशिष्ट विद्वानहरू आएर त्यहाँ प्रवचन दिनुहुन्छ, त्यसले त्यहाँका बालबच्चाहरूमा एउटा सकारात्मक परिवर्तन गरिदिन्छ। तपाईँ मरेर तपाईँको शरीर कहाँ पुगिसकेका हुन्छ, पञ्चमहाभूतमा मिलिसकेका हुन्छ, तर त्यहाँ तपाईँले दिएको पैसाले, त्यहाँ बनेको भवनले, त्यहाँ भएका क्रियाकलापद्वारा सारा मान्छेको जीवन परिवर्तन गराइरहेको हुन्छ। त्यो तपाईँको योगदान हो। त्यसैले यो योगदानका लागि यो आवाजलाई सुनिदिने श्रोताहरूले अगाडि बढाइदिनु भयो भने अवश्य पनि सहयोग पुग्नेछ। म तपाईँलाई यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ, त्यो झापाको दक्षिण क्षेत्रमा रहेको त्यो मन्दिरलाई अगाडि बढाउनका लागि केही तपाईँ योगदान दिन चाहनुहुन्छ भने एउटा इमेल ठेगाना दिन चाहन्छु। तपाईँलाई देखिने गरी, तपाईँलाई प्रमाणपत्र आउने गरी तपाईँ योगदान दिन सक्नुहुन्छ। dilli.gautam@gmail.com मा तपाईँले म यति गर्न चाहन्छु भनेर सूचना पठाइदिनुहोस्। त्यो सूचनाद्वारा अनि हामी तपाईँसँग सम्पर्क राख्छौँ। तपाईँ पनि त्यहाँ गएर योगदान दिन आफै पनि उपस्थित हुन सक्नुहुन्छ। होइन, हामी इमेल टिप्न त जान्दैनौँ, तर फोन नम्बर भएदेखि हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने अहिले तपाईँले काठमाडौँका लागि 01 सुनिदिनुहोस् है, 01 56 56 56 39 39 अनि 098 मा फोन गरेर म यति दिन चाहन्छु, मैले कहाँ जानुपर्छ भनेर सोध्न पनि सक्नुहुन्छ। अब अध्यक्षजी यहीँ हुनुहुन्छ, यदि उहाँले खाताको नम्बर राख्नु भएको छ भने भनिदिनुहुन्छ। र मैले अब उद्देश्य बताइहालेँ, त्यस्ता विकट ठाउँहरूमा हामीले गर्नुपर्ने कर्म यही हो, धर्म पनि यही हो। हामीले दिएको योगदानले त्यहाँ एउटा शैक्षिक चेतना, पुस्तकालयको कुरा छ, हाम्रा आफ्ना मौलिक पुस्तकहरू राखेर हाम्रो जीवन चिनाउने त्यहाँ पुस्तकालय राख्ने एउटा प्रयास उहाँहरूको कति राम्रो छ। सत्सङ्ग गराइरहने त्यहाँका बुढापाकाहरू जसले काम गर्न सक्नुहुन्न, उहाँहरूलाई समय कटनीका लागि, जीवन बोध गराउनका लागि निरन्तर रूपमा त्यहाँ एउटा भवन बनेर प्रवचन भइरह्यो भने अनि हामीले तपाईँले दिएको योगदानबाट अलिकति केही जोड्न सक्यौँ र त्यहाँ खान नपाएका वृद्धहरू, होइन, गरिबीमा पिसल्टिएका मान्छेहरूलाई एक चाक खाना खुवाउन सक्ने एउटा आवास निर्माण गर्न सक्यौँ भने कति महान हुन्छौँ हामी।
त्यो पनि राम्रो हुन्छ।
ठाउँ जहाँसुकै होस् नै, नेपाल हो, अब झापा जिल्ला पर्यो, जहाँ परोस्, तर हामीले त्यो उद्देश्य राखेर कर्म गर्यौँ भने हाम्रो महानता यसैमा आउन सक्छ। हामीले त्यस्तै कर्महरू गर्नुपर्छ। आलिशान महल बनाएर हामी 2 दिन बस्दाखेरि हामीलाई एकछिनको लागि भोजन मिल्ला, आवास मिल्ला, तर जीवन त त्यहाँ पिएको खाएको मानिसले हामीलाई आशीर्वाद दिनेछ, त्यहाँका बालबालिकाहरूले हामीलाई आशीर्वाद दिनेछन्। त्यसैले यो योगदान दिनका लागि हामी तयार बनौँ भन्ने मेरो कामना हो। र योगप्रसाद गुरुसँग भेट भएपछि मलाई यो सन्दर्भ यहाँ ल्याएर जोड्न मन लाग्यो र आजको अन्तर्खोजलाई अब हामीले यस्ता कुराकोमा पनि खोज गर्नुपर्छ है, यतातिर पनि हाम्रो ध्यान दिनुपर्छ है। समृद्ध ठाउँमा मात्रै होइन, पिछडिएका क्षेत्रमा गएर हामीले अब योगदान दिनका लागि कसैले धन दिउँ, कसैले मन दिउँ, अनि त्यो ठाउँलाई समृद्ध बनाउनका लागि हामी जुटौँ भन्ने भावना जगाउने आजको अन्तर्खोजले चाहना गर्यो। र त्यो सँगसँगै अब यो राम जानकी रामेश्वर शिवालय मन्दिर यो कार्यक्रम सुनिदिने श्रोताहरूको पनि हो है। र जो जो गोल्लाबाट आउनु भएको छ उहाँहरूको त आफ्नो सम्पदा भइहाल्यो त्यो। र सँगसँगै नेपालीहरू र नेपालभन्दा बाहिर गएका व्यक्तित्वहरूका लागि पनि आखिर संस्था त सबैको साझा नै हुन्छ।
आफ्नो सम्पदा हो।
त्यसैले त्यो साझा उद्देश्यलाई पूर्ति गर्नका लागि हामी जुटौँ जस्तो मलाई लाग्छ। योग प्रसादजीको कुरा सुन्दाखेरि अब योग प्रसाद गुरुसँग म अरू कुराहरू जोड्न चाहन्छु। अलिकति बोधनाथ गौतमको बारेमा पनि भनिदिनुहोस् न ल।
बोधनाथ गौतम भनेको यस्तो व्यक्ति हो जो कि उहाँ अत्यन्त कठिन परिश्रमहरू गर्ने अनि आध्यात्मिक चिन्तनलाई बढी अग्रसरता दिएर हरेक काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ।
हजुर,
उहाँको एउटा के हो भनेदेखि गर्दै गर्दै धेरै वर्षसम्म 57 सालदेखि करिब करिब गएको 71-70 सालसम्म लगातार उहाँले त्यहाँको अध्यक्षता ग्रहण गरेर त्यो मन्दिरलाई सञ्चालन गर्ने कुरामा उहाँको त धन मात्रै पनि धन पनि कति खर्चिनु भएको छ, त्यसमध्येमा पनि श्रम धेरै खर्चिनु भएको छ।
ओहो,
र उहाँ अहिले उहाँको स्वास्थ्य अलिकति प्रतिकूल बनेको छ, अप्ठ्यारो बनेको छ र स्वास्थ्यको कारणले नै उहाँले हामीले जुन साधारण सभा गरेका थियौँ त्यो साधारण सभाबाट उहाँले कै आग्रहमा म कोषाध्यक्ष रहेको थिएँ, उहाँ जतिन्जेल अध्यक्ष रहनुभयो र उहाँकै आग्रहमा तपाईँ अध्यक्ष बनिदिनुपर्छ भन्दा साधारण सभाले पनि मलाई नै बहुमत बनाएर अध्यक्षता दिएको छ अहिले।
हजुर हजुर
र उहाँ चाहिँ अहिले अब ओछ्यानमै हुनुहुन्छ। उहाँ अहिले अत्यन्त धेरै बिमारी पर्नुभएको छ, निकै समय भयो र उहाँलाई मैले भेटेको पनि लगभग लगभग 4 दिन जति मात्रै भयो। उहाँबाट मैले केही कुराहरू लिनु पनि थियो र उहाँको व्यक्तित्वको बारेमा त हामीले अब त्यो मन्दिरको बारेमा र उहाँले गर्नुभएको योगदानको बारेमा हामी यहाँ चित्रण गरेर गर्नै गाह्रो हुन्छ हामीलाई। उहाँ त्यति साह्रो उहाँले खाएर खट्नुभयो, नखाएर खट्नुभयो, अत्यन्त सानो र त्यहाँ मुष्टिदान लिन घर घरमा पुग्नु भएन कि अनेकन घर घरका मान्छेहरूलाई घर घरमा गएर दैला दैलामा गएर झकझक्याउनु भएन कि उहाँले, र त्यसमा थोरै साथ हाम्रो पनि रह्यो।
हजुर, समग्रमा त्यहाँका जनताहरूको पनि रह्यो।
अब उहाँको अहिले पनि के रहेको छ भने त्यहाँ एउटा लक्ष्य, त्यहाँ बत्ती बालेको छ, त्यो बत्तीलाई निम्न नदिउँ भन्ने उहाँको अन्तिम बेलाको चाहना जस्तो रहेको छ।
हजुर
किनभने अब उहाँ लगभग अब उहाँको जीवनलाई राम्रो भएर यता अगाडि बढ्नुहुन्छ कि हुन्न भन्ने कुरामा हामी अलिकति सोचमै छौँ। धेरै उहाँको छोराहरूले धेरै खर्च गर्नुभयो, धेरै अगाडि भनौँ न उपचारको लागि धेरै गर्नुभयो, तथापि अब त्यो समय नआइकन उपचारले पनि काम दिँदो रहेनछ र उहाँको अहिले कोही कोही बेला मात्रै बोली हामी सुन्न पाउँछौँ र त्यस्तो अवस्थामा बोधनाथजी रहनुभएको छ।
हजुर हजुर।
र उहाँको जीवनी कहिल्यै पनि उहाँलाई त्यहाँ हेर्दाखेरि उहाँ त्यस्तो व्यक्तित्व हो जो कि धरोहर महलहरू खडा गरौँ, सम्पत्ति नै मात्रै थुपारौँ भन्ने चिन्तन नै उहाँमा जीवनभरि नै लगभग लगभग आए जस्तो हामीलाई लाग्दैन।
भनेपछि श्रोता, 2057 सालदेखि निरन्तर रूपमा अध्यक्षता गर्नुभएका बोधनाथ गौतमले अन्तरङ्ग भएर त्यहाँ सहयोग गर्दा गर्दै त्यहाँका सम्पूर्ण मानिस योग प्रसाद गुरु जस्ता व्यक्तित्वहरूलाई समेटेर अनि त्यहाँका जात जाति सबैलाई समेटेर यहाँसम्म ल्याउनका लागि उहाँले गर्नुभएको योगदानलाई पनि उहाँले प्रस्तुतमा राखिसक्नु भएको छ। आज त्यहाँको समाज, त्यहाँको समूह र बोधनाथ गौतमको उद्देश्य सहित त्यहाँका ग्रामीण जनताको उद्देश्यलाई साकार पार्ने जिम्मा अब हाम्रो काँधमा आइसकेको छ र हामी सबैले मिलेर झापालाई र झापाको दक्षिणी भेगलाई एउटा आध्यात्मिक चेतनाको केन्द्र बनाउनु चाहिँ आजको आवश्यकता होला र त्यो आवश्यकतालाई पूर्ति गराउने उद्देश्यसहित योग प्रसाद गुरु यहाँ आउनुभएको छ र अन्तिममा उहाँले भनिरहनु भएको छ सहयोग गरौँ। र त्यहाँ एउटा धरोहर निर्माण भएको छ। त्यो धरोहरलाई संरक्षण गर्नका लागि अब अलिकति केही हामीलाई लगानीको आवश्यकता छ। त्यो आवश्यकता पूर्ति गरिदिने कोही महान व्यक्तित्वहरू हुनुहुन्छ भने सहयोग गरिदिनु होला र त्यो सहयोगको लागि हामी याचना गरिरहेका छौँ। आखिर हामी त्यहाँ गर्न त गरिरहन्छौँ भन्ने उहाँको ध्येय छ। अरू केही छ त गुरु?
त्यही प्रमुख ध्येय भनेको त्यही नै हो। त्यसलाई हामीले लगभग लगभग मन्दिरहरू भनेको रामजानकी मन्दिर र रामेश्वर शिवालय मन्दिर तयारी छन्, तिनीहरूलाई संरचनालाई त्यो रङरोगन गर्नु मात्रै छ। अरू त्यहाँका रहने एउटा घर पनि बनाइएको छ र अर्को एउटा व्यास मण्डपहरू पनि हामीहरूले पक्कीकै तयार गरेका छौँ। तर घेरा बारा आदि गरेर त्यसलाई संरक्षण गर्ने कुरालाई र अलिकति बृहत तरिकाले अगाडि बढाउने कुराका लागि अब एकले थुकी सुकी सयले थुकी नदी भने जस्तो धेरैजनाबाट यसो धेर थोर आर्थिक सङ्कलनकै विचारमा म काठमाडौँ पसेको हुँ, आर्थिककै कुरामा पसेको हुँ र उहाँहरूले जति मैले परिचय मसँग चिनाजाना छ अनि त्यहाँभन्दा पनि बाहिरतिर रहनुभएका अब जो जो हुनुहुन्छ यहाँ व्यक्तित्वहरू उहाँहरूसँग यसो जाने भेट्ने र यो जुन इमेल हो, यो फोन नम्बर हो दिइसक्नु भएको छ, उहाँसँग त्यसरी पनि सम्पर्क गरेर हामी अगाडि बढ्न सक्छौँ। र यसरी नै भए पनि यो एउटा हाम्रो धर्म संस्कृति वैदिकता जो हो, एउटा प्रमुख कुरा उहाँको के रहेको छ बदनाथजीको भने अन्तिममा अर्को कुरा पनि के रहेको छ भनेदेखि सबै कुरा होस्, पैसा कम होस्, पैसा थोरै होस्, तर वैदिकतालाई जगाउने काममा साह्रै अगाडि बढ्नुपर्छ भन्ने कुरो उहाँले मलाई यो अन्तिम वैदिकता जसरी हामीले 57 सालदेखि अहिलेसम्म वैदिकताको पृष्ठभूमिलाई हामीले त्यो मन्दिरमा दर्शाएर अरूले पनि धेरैले सिकेको कुराहरू त्यहाँ रहेको छ। त्यहाँ जसरी एउटा वैदिकतालाई जसरी जानुपर्छ, त्यहाँ हामीले पुराण आदि गर्दाखेरि दैनिकी हवनका कुराहरू भए आदि कुराहरू भए अनि वैदिकता भन्दा बाहिर जानु हुँदैन भन्ने जो उहाँको निर्णय हो, त्यो निर्णयलाई हामीले अब अन्तिममा भन्नुपर्दा हामीहरूले उहाँको एउटा जुन सोच हो त्यसलाई साकार रूप दिनु हामीले पक्का हाम्रो कर्तव्य भएको छ।
त्यो कर्तव्य पालना गर्नका लागि पनि म यसरी
बडा गहन कुरा गर्नुभयो, साह्रै गहन कुरा गर्नुभयो।
काठमाडौँसम्म आइपुगेको छु।
हामी वैदिक अनादि सभ्यताबाट निर्देशित छौँ, यो मूल कुरालाई उहाँले ध्येय बनाउनु भएको छ र तपाईँहरू जस्तो एउटा योग्य व्यक्तित्वहरूलाई उहाँले आफ्नो विचारहरू राख्नु भएको छ। हामी आदर्श वैदिक सनातन पद्धतिलाई अँगालेर जाउँ, यसमा जीवन छ, यसमा हाम्रो जगतलाई उपभोग गर्ने प्रणाली पनि छ। तर धन सम्पत्ति ठुलो कुरा होइन, तर हाम्रो संस्कार र हाम्रो संस्कृति ठुलो कुरा हो उहाँको ध्येय। र त्यसलाई पूर्ति गर्नका लागि त्यहाँ साँच्चीकै ती कर्मकाण्डहरू हाम्रा वैदिक वेदले निर्देशन गरेका बमोजिम हामी गयौँ भने आचरण हाम्रो सुध्रन्छ र नैतिकता पनि सुध्रिएर जान्छ। एउटा असल र योग्य मानिस बन्ने, देवत्व प्राप्त गर्ने एउटा प्रभाव पनि हामीमा आफसे आफ बढेर जान्छ। आज चलिरहेको यो संसारको विध्वंस, अहंकार, अभिमानी प्रवृत्ति, एकले अर्कोलाई नगन्ने किसिमका चिन्तनहरू आफसे आफ मासिएर जान्छन्, किनकि हामी सबै मानव मानव नै हौँ। एकताको सन्देश त हामीलाई वेदले दिएको छ नि त, र वेदले दिएको छ नि त।
एकताको सन्देश दिएको छ वेदले, त्यही नै हो।
र त्यो कुरालाई साकार पार्नु आज जुन एउटा ध्येय लिएर तपाईँ काठमाडौँ आउनुभएको छ, पक्का पनि तपाईँको ध्येय पूर्ण हुनेछ। मलाई लाग्छ यो कार्यक्रम सुनिदिने सम्पूर्ण श्रोताहरूले पनि केही न केही मनमा मनन गरिदिनु हुनेछ। र आज तपाईँ जो जोसँग भेटघाट गर्दै हुनुहुन्छ उहाँहरूसँग पनि यी कुराहरू राख्नुहोस्। मेरो पनि मेरो अन्तरङ्ग चाहना वैदिक सभ्यता हैन, हाम्रो कर्मकाण्ड पद्धति र आदर्श चेतना, संस्कार र संस्कृतिलाई हामीले अगाडि बढाउनुपर्छ। जे जति सकिन्छ म पनि तत्पर भएर आजैदेखि लाग्नेछु र सम्पूर्ण पूर्वीय दर्शनबाट प्रभावित व्यक्तित्वहरू पनि त्यतापट्टि लागिदिनु हुनेछ। विशिष्ट विद्वानहरू सहित वैशाख 1 गतेबाट 7 गतेसम्म त्यहाँ गणेश पुराण र बडा पुराण सँगसँगै विभिन्न विशिष्ट विद्वानहरूबाट सत्सङ्ग पनि हुनेछ, वैदिक हवन हुनेछ। तपाईँका लागि रामेश्वर गएको पुण्य त्यहाँ आउँदा प्राप्त हुनेछ। अनि त्यो सँगसँगै राम जानकी मन्दिर पनि त्यहाँ भएको हुनाले अयोध्या गएको जुन पुण्य प्राप्त हुनेछ त्यहाँ पुग्दाखेरि, त्यो पुण्य आर्जन गर्नका लागि तपाईँहरू पनि लाग्नुहोस्। आज मैले यहाँहरूका माझमा एकजना विशिष्ट विद्वान जो जीवनलाई भौतिक संरचनाको पछि नलागिकन, धन सम्पत्तिको लोभमा नलागिकन यस्तै मन्दिरको संरक्षण गर्दै सनातन वैदिक सभ्यतालाई उजागर गर्ने उद्देश्य लिएर यसरी घरै छोडेर काठमाडौँ आइरहेका एउटा महान व्यक्तित्वसँग मैले आज भेट गर्न पाएँ र तपाईँहरूलाई उहाँका चिन्तनहरू सुनाउन पाएँ। उहाँका चिन्तनहरूले हामीलाई साझा समृद्धिमा अब मानव जीवन लाग्नुपर्छ भन्ने चेतना त उहाँले छोटकरीमा यहाँ दिइसक्नु भएको छ र यो ध्येयलाई आज हामी अगाडि बढाउनका लागि लागि पर्नुपर्छ। यही प्रयास तपाईँहरूका माझमा मैले प्रस्तुत गरेँ र एकपटक उहाँकै आवाजमा अन्तिममा के भन्न चाहनुहुन्छ भनेर म सोध्दैछु। अन्तिममा के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण श्रोताहरूलाई गुरु एकपटक दिनुहोस्।
सबै श्रोताहरूलाई यहाँबाट मैले सन्देश दिने भनेको हाम्रो भौतिक जगतमा मात्रै हामी रुमल्लियौँ भने भोलिको हाम्रो सन्ततिहरू अलिकति थोरै के हो भने संस्कार त हामी भन्छौँ, जहाँ गएर पनि संस्कार, हाम्रो संस्कारमा बच्नुपर्छ, पूर्वीय दर्शनमा बच्नुपर्छ। तर संस्कार के हो, संस्कार के हो भन्ने कुरालाई हामीले चिन्यौँ भने हाम्रा जिजु बराजुहरूले संस्कार गरेका थिएनन् भनेदेखि, संस्कारलाई बिर्सिदिएका थिए भने हामी हुन्थ्यौँ कि हुँदैनथ्यौँ? यो कुरालाई बुझ्नु पर्यो, मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। वेदले त्यसै भनेको छ। त्यसरी नै त्यो संस्कारमा हामी अघि बढ्यौँ। अहिले एउटा के छ भने पश्चिमेली संस्कारले हामीहरूलाई मिचिसकेको छ। यसले छोटो रूपमा मैले के भन्न गइरहेको छु भने यसले अबको 50 वर्षमा जो हामी ओम परिवारमा रहेका सन्ततिहरू जो छौँ तिनीहरूलाई अब 50 वर्षको पिरियडमा यो पश्चिमेली दर्शनले पेलिरह्यो भने हामी एउटा कोलाहल रूपको अन्यन्य त्यो कुनै केहीले पनि नथाम्ने एउटा भल पहिरो जस्तो बाढीबाट बगेर जानेछौँ। त्यो एकछिन तपाईँ निद्राबाट बिउजेका बेलामा भए पनि यो कसले के भन्यो त, यो झापाबाट आएको एकजना व्यक्तिले यसो भन्यो, यो के हो भनेर सोची मात्र हेर्नुहोस्। सोच पुर्याउनु भयो भनेदेखि त्यो अनन्य डरलाग्दो खाडलतिर हामी भासिरहेका छौँ। यो के हो भने हामीले भौतिकतालाई मात्र हेऱ्यौँ, आध्यात्मिकतातिर गयौँ न।
आध्यात्मिक दर्शनलाई हामीले मनन गर्यौं भने यसबाट हामी मुक्त पाउनेछौँ। अहिले व्यक्ति व्यक्तित्वहरू म जताततै हिँडिरहँदा डुलिरहँदा पनि अहिले त्यो पीडामा परिरहेका व्यक्तिहरू प्रशस्ति हामी महल छन्, धेरै छन्। हामीले मरेका बेलामा सारोद्धार प्रेतकल्प भनेर भन्छौँ, एउटा कथा आउँछ त्यहाँ सामान्य, त्यो जस्तै हामी भोलि त्यो एउटा सुदेव नाम गरिएको वैश्य जाति जस्तै हामी बन्नु पो पर्छ कि बन्ने बेला पो आउँछ कि भन्ने कुरालाई हामीले चिन्तन गर्नुपर्ने हुन्छ।
मृत्युपछि हाम्रो संस्कार गरिदिने व्यक्ति पनि अब नपाउन सकिन्छ र जीवनभरि दिनुपर्ने संस्कारहरू दिने योग्य व्यक्तित्वहरू पनि हामीले नपाउने बेला आउन सक्छ।
सकिन्छ। सक्छ।
अहिलेका धरोहरहरूलाई त सुरक्षा गरेर अब नयाँ पुस्ता हामीले जन्माउनु पर्छ।
जन्माउनु पर्छ।
बस कस्तो राम्रो। त्यहीका लागि उहाँले आफ्नो जीवनलाई लगाउनु भएको छ। गुरु बोधनाथ गौतमले 57 सालदेखि अन्तरङ्ग भएर त्यो क्षेत्रमा त्यसैका लागि यो काम गर्नुभयो र दक्षिणी क्षेत्रका सारा जनताहरू मिलेर त्यसैका लागि लाग्नुभयो। त्यहाँ किराँतले किराँत भन्नु भएन, बौद्ध धर्म अवलम्बीले त्यो आमा बौद्ध धर्मावलम्बी भन्नु भएन, सबैले साझा धरोहरको रूपमा समेटेर हिन्दू, बौद्ध, जैन, सिख जो जो हुनुहुन्छ सबैले एकात्मक रूपमा हैन त्यो मन्दिरको संरक्षणमा जुन योगदान दिनुभयो नेपालका लागि, एकताको सन्देश दिने, सबैलाई समेट्न सक्नुपर्छ भन्ने भावनात्मक रूपमा जोड्ने एउटा उदाहरणको रूपमा राम जानकी यहाँ चाहिँ देखियो।
मन्दिर बनेको छ।
त्यसैले आज विखण्डित अवस्थामा हामी पुगिरहेका छौँ र अखण्डित रूपमा अगाडि बढ्नका लागि एउटा चेतना जगाउने तर पिछडिएको क्षेत्र भएको हुनाले त्यसलाई अगाडि बढाउने अभियानमा उहाँहरू जुटेको हुनाले उहाँहरूको साथ दिनु आज हाम्रो पनि कर्तव्य हुन आउँछ। यिनै दिव्य उहाँका उद्गारहरू सँगसँगै आजको यो अन्तरङ्ग चिन्तनमा यहाँहरूसँग मैले यिनै प्रस्तुतिहरू राख्न सकेँ। आगामी दिनमा उहाँ जस्ता व्यक्तित्वहरूका साथमा म कुराकानी गर्ने नै छु, किनकि जीवन र जगतलाई बुझ्नका लागि हामीले अन्तरङ्ग जीवनतिर फिर्नै पर्छ, अध्यात्मतिर फिर्नै पर्छ। आज संसार भौतिक जगतले पीडित भएर पश्चिमाहरू पनि अध्यात्म जगततिर फर्किरहेका छन्, तर हामी अन्धाधुन्द चाहिँ भौतिक दर्शनतिरलाई मात्रै सर्वस्व ठानिरहेका छौँ। यी दुईटै दर्शनलाई समन्वय गरेर शरीर र आत्मा, भौतिकता शरीर हो र आत्मा अध्यात्म हो, यी दुईटालाई समन्वय गरेर लिएर जानुपर्छ भन्ने शिक्षा र पद्धति हामीसँग मात्रै छ, पूर्वमा मात्रै छ। त्यो वैदिकतालाई साँच्चीकै मौलिक रूपमा अगाडि बढाउनका लागि यस्तै चाहिँ कुना काप्चाका ठाउँहरूले हामीलाई बढी सन्देश दिइरहेका हुन्छन्। त्यसैले यो दिव्यतालाई अगाडि लिएर जाउँ। आजको अन्तर्खोजले प्रस्तुत गरेका प्रस्तुतिहरू तपाईँलाई कस्ता लागे? तपाईँलाई आफ्ना क्रिया प्रतिक्रिया जिज्ञासाहरू पठाउन सक्नुहुन्छ dilli.gautam@gmail.com मा र 01 56 39 098। आज मैले यसका लागि पनि यो नम्बर पनि प्रयोग गरेको छु। तपाईँको इच्छा जे हुन सक्छ, जीवन त मरेर जाने हो, तर हामीले छोडेका केही चिजले हामीलाई सधैँ जीवन्त बनाइरहोस्। यही प्रस्तुतिका साथमा म गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँले महत्त्वपूर्ण जानकारी हामीलाई दिनुभयो। धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद।
है, फेरि फेरि पनि म यहाँलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। श्रोता, म पनि हाम्रा प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै, तपाईँहरू जस्ता श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै आउने शनिबार यसै 7-8 बजे उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा।